हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रथम चरणको पूर्व सन्ध्यामा छौँ र भोलि बिहान 7 बजेदेखि यो कार्यक्रम सुरु हुन गइरहेको छ। यसै क्रममा चाहिँ हामीहरूले मिलाएको सुरक्षा व्यवस्था निर्वाचनलाई स्वतन्त्र राख्न चाहन्छु। संविधान कार्यान्वयन गर्दै मुलुकलाई सङ्घीय संरचनामा रूपान्तरण गर्ने महत्त्वपूर्ण कडीको रूपमा रहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन अन्तर्गत पहिलो चरणमा 32 जिल्लामा हुने मतदान कार्यक्रमको सम्पूर्ण तयारी पुरा भएको छ। राजनीतिक दल, उम्मेदवार र मतदाता एवं संचार जगत र आम जनसमुदायबाट भोलिको मतदान कार्यक्रमको उत्सुकतापूर्वक प्रतीक्षा भइरहेको छ। मुलुक र जनताको भाग्य र भविष्यसँग जोडिएको निर्वाचन जस्तो सुन्दर लोकतान्त्रिक अभ्यास हुन लागेको यस घडीमा मजबुत सुरक्षा प्रदान गरी निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरण सम्पन्न गराउने अभिभाराप्रति हाम्रो मन्त्रालय खास गरी गृह प्रशासन र सबै सुरक्षा अङ्ग सजग र संवेदनशील रहँदै आएका छौँ। यो कुरा यहाँहरू सबैलाई विदितै छ। निर्वाचन आयोगद्वारा निर्दिष्ट गरिएको प्रक्रिया, ढाँचा र क्रियाकलापहरूमा सम्पूर्ण सुरक्षा प्रदान गर्ने क्रममा निर्वाचन पूर्वको सुरक्षा तयारी पुरा गर्दै मतदानको दिनको सुरक्षा व्यवस्था मिलाइएको छ। स्थानीय तहको निर्वाचन लगायत विगतका निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गराउन राज्यका सबै सुरक्षा निकायबाट प्रभावकारी एवं व्यावसायिक तवरबाट सुरक्षा प्रदान गरिएको यथार्थ हाम्रो सामु रहेको छ। यस निर्वाचनमा पनि विगतका सफल अभ्यासहरूलाई अवलम्बन गर्दै थप मजबुत र प्रभावकारी सुरक्षा व्यवस्थाका लागि सुरक्षा निकायका सुरक्षाकर्मीहरू परिचालित भएका छन्। घटना र अन्य केही दुर्घटनाहरू भएमा प्रतिक्रिया जनाउने सुरक्षा कारबाहीका अलावा निरोधात्मक सुरक्षा सतर्कता र सावधानी एवं निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल र आम मतदाताका बीच स्थानीय प्रशासन मार्फत पर्याप्त समन्वय र सहयोगको वातावरण बनाइएको छ। तीन घेराको सुरक्षा प्रबन्ध गरिएको छ। जिल्लाका सबै मतदान स्थल एवं बस्तीहरू कभर हुने गरी सुरक्षा निकायहरूबीच दोहोरो नपर्ने गरी क्षेत्र नियन्त्रण, पर्याप्त रिजर्भ फोर्स, 10 देखि 30 मिनटभित्र तत्काल परिचालित हुन सक्ने टोलीको व्यवस्था, यो क्विक रेस्पोन्स टिम र जमिन र हवाई दुवैबाट मतदान स्थलको सुरक्षा जस्ता तयारीका साथ मजबुत सुरक्षा व्यवस्था मिलाइएको छ।
यता भइरहेछ।
यस क्रममा निर्वाचन विरोधी छिटपुट घटनाहरू भए तापनि ती अपराधहरू र त्यस्ता हरकतहरू सुरक्षा निकायको पूर्ण नियन्त्रणमा रहेका छन् र हालसम्म अवैध हात हतियार र विस्फोटक पदार्थ बरामद गरिनुका साथै 400 भन्दा बढी संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाही भइरहेको छ।
छोड्छु। सुरक्षा व्यवस्था मिलाइरहेछ।
यसरी सबै सुरक्षा निकाय बीचको आपसी समन्वयसहित योजनाबद्ध तवरले सुरक्षाको प्रबन्ध मिलाइसकेकोले आम मतदाताले निर्धक्क भएर मतदान गर्न सक्ने शान्तिपूर्ण र भयरहित निर्वाचनको वातावरण तयार भएको छ। शान्तिपूर्ण र भयरहित वातावरण, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र सुरक्षित वातावरण तयार भइसकेकोले संयमित र अनुशासित भई उत्साहजनक रूपमा निर्धक्क भएर मतदानमा सहभागी हुन राजनीतिक दलका नेता, उम्मेदवार, मतदाता, कर्मचारी, नागरिक समाज, पर्यवेक्षक र सञ्चारकर्मी लगायत सबैमा मन्त्रालयले हार्दिक आह्वान गर्छ र यो यस्तो विश्वसनीय भरपर्दो वातावरणको सिर्जना भइसकेको हुँदा सबैलाई यसका कुरालाई आम जनता र मतदाता समक्ष पुर्याइदिनु हुन खास गरी आज यहाँ उपस्थित सम्पूर्ण प्रेस जगतलाई म हार्दिक अनुरोध पनि गर्छु। धन्यवाद। अब केही चाहिँ भइरहेका कुराहरूको मोटामोटी केही कुराहरू राख्न चाहन्छु। तथ्याङ्क विवरणमा अब यहाँलाई थाहा छ, भोलि 10 गते प्रथम चरणमा हुने निर्वाचन हुने 32 जिल्ला हरूमा खास गरी 1, 3, 4, 5, 6 र 7 प्रदेशको कुल निर्वाचन क्षेत्र प्रतिनिधि सभामा 37वटा रहेका छन् र प्रदेश सभामा त्यसको दोब्बर हुन्छ, 74 रहेको छ।
74 74।
र मतदान स्थल 2979वटा रहेका छन् र हाम्रो डिप्लोइमेन्टको सङ्ख्या चाहिँ यसअघि पनि हामीले भनिसकेका छौँ, यो दुवै चरणमा गएर 64,000 नेपाली सेना, नेपाल प्रहरी 68,678, सशस्त्र प्रहरी 42,891 र म्यादी प्रहरी 98,176 रहेको छ। त्यसपछि निर्वाचनको सुरक्षा तयारीको म केही कुरा राख्न चाहन्छु। सामान्य सुरक्षा तयारीहरू गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठक गरी विभिन्न निर्देशनहरू दिएको छ। यो मेरै संयोजकत्वमा, गृह सचिव संयोजकत्वमा केन्द्रीय कमान्ड पोस्ट छ र यस्तै गरी क्षेत्रमा क्षेत्रीय प्रशासक र जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा कमान्ड पोस्टहरू छन्, जुनले तत्कालै सुरक्षा व्यवस्था, भरपूर सुरक्षा व्यवस्था मिलाउने र तत्काल रेस्पोन्स गर्ने व्यवस्था मिलाएको छ। गृह मन्त्रालय शान्ति सुरक्षा महाशाखा प्रमुख संयोजकत्वमा केन्द्रीय संयुक्त निर्वाचन सेल गठन गरिएको छ। निर्वाचन सुरक्षाको लागि क्षेत्रीय कमान्ड पोस्ट मैले अघि पनि भने यस्तै जिल्ला कमान्ड पोस्ट सञ्चालन गरिएको छ। केन्द्र क्षेत्र जिल्लामा निर्वाचन सेलहरू छन्। सबै जिल्लाको निर्वाचन सुरक्षा तयारीका सम्बन्धमा देशको विभिन्न 6 स्थानमा प्रदेश स्तरीय क्षेत्रीय गोष्ठीहरू हामीले गऱ्यौँ र मतदान केन्द्रको सुरक्षाको लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी गरी 3 घेरामा सुरक्षा प्रबन्ध मिलाइएको छ। सुरक्षा व्यवस्थाका सबल पक्षमा 3 घेराको सुरक्षा प्रबन्धलाई लिन सकिन्छ। सरकारी र निजी हेलिकप्टर प्रयोग गरी सुरक्षा परिचालन गर्ने र गस्ती गर्ने योजना छ। जिल्लाका सबै मतदान स्थल एवं बस्तीहरू कभर हुने गरी सुरक्षा निकायबीच दोहोरो नपर्ने गरी क्षेत्र नियन्त्रण र समन्वय गरिएको छ। पर्याप्त रिजर्भ फोर्सहरू राखिएको छ। 10 मिनटदेखि 30 मिनटभित्र तत्काल परिचालन हुन सक्ने गरी टोलीको व्यवस्था गरिएको छ। जमिन र हवाई दुवैबाट गस्ती पेट्रोलिङ गरेर मतदान स्थलको सुरक्षा व्यवस्था गरिनेछ। र अब केही कुरा म यहाँलाई राख्न चाहन्छु, जस्तो निर्वाचन दिनको सवारी व्यवस्थापन कसरी गरेको छ, त्यो दिन सवारी जथाभावी चलाउँदाखेरि निर्वाचनलाई जुन स्वतन्त्र, निष्पक्ष, तटस्थ र भयरहित बनाउन बाधा पुग्छ, त्यही भएर त्यसमा केही नियन्त्रण व्यवस्था मिलाएको छ। निर्वाचनको दिन सुरक्षा निकायका सवारी साधन, निर्वाचन सम्बन्धी विविध प्रयोजनका लागि सवारी पास प्रदान गरिएको सवारी साधन र अत्यावश्यक सेवा भन्नाले एम्बुलेन्स, खानेपानी ट्याङ्कर, दमकल, दूरसञ्चार सेवा, शववाहन सेवा तथा विद्युत सेवा सवारी साधन बाहेक अन्य कुनै पनि सवारी साधन सञ्चालनमा निषेध गरिएको छ। निर्वाचन सुरक्षालाई मध्यनजर गरी निर्वाचनको दिनका लागि अत्यावश्यक सवारी साधन र निर्वाचनलाई आवश्यक सवारी साधनलाई निर्वाचन अधिकृतको कार्यालय र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट सवारी पास उपलब्ध गर्ने व्यवस्था गरिएको छ। अनुमति प्राप्त सवारी साधन बाहेक अन्य निजी तथा सार्वजनिक सवारी साधन व्यवस्थापनका लागि सबै जिल्लालाई निर्देशन दिइएको छ। अब सार्वजनिक बिदाको कुरा गर्न चाहन्छु। मिति 74 8 10 गते यानि भोलि आइतबार निर्वाचन सम्पन्न हुने 32 जिल्लाका सबै सरकारी कार्यालयहरू, अर्ध सरकारी कार्यालयहरू र सार्वजनिक संस्थानहरूमा यो सार्वजनिक बिदा दिइनेछ। यस्तै यो पछि पनि यो व्यवस्था गरिएको छ। पछि हामी छुट्टै कुरा गर्ने हुनाले मैले पछिल्लो चरणको अहिले कुरा गरेको छैन। यस्तै यातायात सञ्चार आपूर्ति व्यवस्थापन, अत्यावश्यक वस्तु, सञ्चार खाद्यान्न, पेट्रोलियम पदार्थको अभाव हुन नदिन नियमित आपूर्ति व्यवस्था र सम्बद्ध निकायलाई यस सम्बन्धमा सोको लागि निर्देशन दिएको छ। स्वास्थ्य सेवाको सहज उपलब्धताका लागि सम्बद्ध निकायमा समन्वय गरिसकेको छ। निर्वाचनको समयमा तत्काल उद्धार गर्नुपर्ने अवस्था आएमा तत्काल उद्धारका लागि सबै निकायले तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ र यसरी हाम्रो निर्वाचनको तयारी भइसकेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यसबाट हाम्रो सम्पूर्ण सुरक्षा टिम विश्वस्त छ कि यो निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय रूपमा सम्पन्न हुन्छ। र तपाईँहरू मार्फतै म सम्पूर्ण आम मतदाता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्धक्क भएर मतदानमा भाग लिनुहुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।